संस्थाको एउटा होनहार पाइलट महासेनानी कैलाश गुरुङलाई हामीले कर्तव्य पालनाको सिलसिलामा गुमाउनु पर्यो। वास्तवमा त्यो कर्णालीको विकट क्षेत्रहरूमा खाद्यान्नको अभाव भयो, जति सक्यो चाँडो त्यसलाई नेपाली सेनाको मद्दतबाट चाहिँ नि ढुवानी गरिदिनु पर्यो भन्ने किसिमको हामीलाई रिक्वेस्ट आएको आधारमा हामीले चुनाव निर्वाचनको बिचमा पनि र त्यसपछि पनि निरन्तर हामीले चाहिँ नि जति सक्यो चाँडो त्यो ढुवानी गर्ने हिसाबमा हामीले त्यहाँ स्काई ट्रक विमान खटाएका थियौँ र त्यसमा क्याप्टेन, चालक दलका क्याप्टेन पाइलट महासेनानी कैलाश गुरुङले चाहिँ लिड गर्नुभएको थियो। यसबाट हामी सम्पूर्ण नेपाली सेना परिवारलाई अत्यन्तै मर्माहत तुल्याएको छ। हामीले एउटा अपूरणीय क्षति बेहोर्नु परेको छ। हामीले मात्रै होइन कि अब उहाँ जस्तो अनुभवी पाइलट र चाहिँ नि बहुप्रतिभाका धनी जो हुनुहुन्छ, त्यस हिसाबले चाहिँ नि राष्ट्रले नै एउटा कर्मठ योद्धा र चाहिँ नि एउटा व्यक्तित्वलाई चाहिँ नि गुमाउन पुगेको छ।
यो अगाडि अगाडि चाहिँ नहेर्ने हो है हाम्रो फोटोग्राफर साथीहरू। यहाँ पनि अलिकति स्पेस बनाइदिउँ।
ए अलि अलि।
सबै अलिक पछाडि पछाडि गइदिउँ है, यो अगाडिबाट नछेकिदिनुहोस् प्लिज। तपाईँ पनि अलिकति ब्याक आइदिनुहोस्।
अलिकति।
दुःखद माहौल हामी माझ छाएको छ। देशलाई ठुलो क्षति पुगेको छ। देशलाई ठुलो क्षति पुग्नु भनेको परिवारलाई, आफन्तजनलाई, साथीभाइलाई त्यसै पनि क्षति पुग्नु हो। कैलाश गुरुङ एउटा परिवारको, समाजको व्यक्ति मात्रै नभएर उहाँ देशको हुनुहुन्थ्यो। धेरैका लागि उदाहरणको व्यक्तित्व। उहाँले जे जे कार्य गर्नुभयो, जहाँ जहाँ सहभागी हुनुभयो, त्यहाँ त्यहाँ उहाँले प्रशंसा पाउनु भएको छ। उहाँ साथीहरूमाझ त्यतिकै प्रिय, आफन्तमाझ उत्तिकै प्यारो र अनुजहरूमाझ अथवा भनौँ भाइ बहिनीहरूको माझमा पनि त्यतिकै प्रिय हुनुहुन्थ्यो। अब उहाँका कामका पाटाका कुरा मैले गर्ने हो भने धेरै लामो समय लाग्छ मलाई। उहाँ बहुआयामिक व्यक्तित्व। पहिलो कुरा त कर्मठ, इमान्दार, कर्तव्यनिष्ठ कर्मचारी, नेपाली सेना र सेनाको महासेनानी व्यक्तित्व। उहाँको कामको कुरो मैले त्यति प्रस्ट्याइराख्नु पर्दैन, सर्वविदित नै छ। जुनसुकै अप्ठ्यारो अवस्थामा पनि जुझारु भएर लाग्ने र जहीँ कहीँ पनि अप्ठ्यारोमा पुग्ने सहयोगी व्यक्तित्व कैलाश गुरुङ। यसपछिको साहित्यिक पाटोलाई यदि मैले छुने हो भने अब्बल दर्जाको उहाँ गीतकार। उहाँले लेखेका गीतहरूको भाव अब मूल्याङ्कन होला, मलाई यो लाग्छ। जबसम्म उहाँ हुनुहुन्थ्यो उहाँका गीतहरू भनेर मात्रै सुनियो, गीतहरू भनेर चर्चा गरियो, तर उहाँ कुन हिसाबको गीत लेख्नुहुन्थ्यो, कुन भावमा लेख्नुहुन्थ्यो, उहाँका गीतका शब्दहरूमा के अर्थ लुकेको छ अब खोजिन्छ जस्तो मलाई लाग्छ। उहाँका गीतहरू गम्भीर मुद्राका गीतहरू हुन्थे र सबै भाव उत्तिकै रूपमा प्रस्ट्याउन सक्ने गीतकार। र उहाँले लेखेका गीतको कुरा गर्ने हो भने आधुनिक गीत अथवा भनौँ लोकगीत, पप गीत या भनौँ राष्ट्रप्रेमले भरिएका नेपाल आर्मीका लागि उहाँले लेख्नुभएका गीतहरू निकै स्तरीय गीतहरू छन्। यी गीतहरूले मलाई लाग्छ नेपाली गीत सङ्गीतको भण्डारमा विशेष टेवा पुर्याएको छ र भण्डारणलाई अझ बढी मजबुत बनाउनका लागि सहयोग पुर्याएको छ।
र नेपाल आर्मीका गीतहरूको यदि कुरा गर्ने हो भने उहाँले सृजना गरेका गीतहरू अब्बल दर्जाका गीतहरू छन्। जुनसुकै बेला बज्दाखेरि पनि हाम्रो छाती गर्वले ढक्क फुल्ने खालको गीतहरू उहाँले तयार गर्नुभएको छ। त्यो राष्ट्रप्रेम बढाउने गीत उहाँले लेख्नु भएको छ। यो उहाँको गीत लेखनको पाटोको मैले यो चर्चा गरेँ। दर्जनौँ गीतहरू छन्, म एका दुई मात्र भनेर भन्न चाहन्न। गीत लेखन पछिको उहाँको सङ्गीतको पाटोको कुरा गर्ने हो भने उहाँ त्यत्तिकै राम्रो सङ्गीतकार पनि, सङ्गीत पनि आफै दिन सक्ने व्यक्ति। विभिन्न भावका गीतहरूमा उहाँले सङ्गीत दिनुभएको छ। अब गायनमा कुरा गर्ने हो भने उहाँ आफूलाई सुहाउने खालको गीत गाउन रुचाउने गायक। सबै गीत मैले गाउनुपर्छ भनेर उहाँ भन्नुहुन्थेन। उहाँ गीत मलाई सुहाउने गीत चाहिँ मैले गाउने हो, अरू गीत चाहिँ जसलाई सुहाउँछ मैले खोजेर गीत गाउन दिनुपर्छ, अथवा भनौँ मैले लेखेका गीतमा जसले सङ्गीत भर्नुहुन्छ उहाँले सही स्वर छान्न सक्नुहुन्छ भनेर भन्ने व्यक्ति। अब कविता त्यतिकै सशक्त रूपमा लेख्ने, स्पोर्ट्समा खेलकुदमा पनि त्यत्तिकै लागेको व्यक्ति र समग्र रूपमा सरसर्ती भन्न पर्दाखेरि चाहिँ सबै जीवनका सबै पाटोहरूमा उत्तिकै सबै कुरामा अगाडि तालमेल मिलाएर बढ्न सक्ने व्यक्ति कैलाश गुरुङ अब हामी माझ हुनुहुन्न। यो क्षति चौतर्फी भएको छ। मेरो व्यक्तिगत रूपमा मैले कैलाश गुरुङ दाईलाई चिनेको झन्डै 15 वर्ष भयो होला। उहाँको गीत सङ्गीत अथवा भनौँ साहित्यिक लेखनको पाटो सँगसँगै उहाँको कर्मसँग, उहाँको आफ्नो मुख्य पेसासँग पनि म केही नजिक हुने मौका पाएँ र केही कामहरू मैले गर्न पाएँ दाईसँग। यस हिसाबमा मैले बुझेको व्यक्तित्वमा कैलाश गुरुङ असल व्यक्ति, देशलाई माया गर्ने व्यक्ति र सबैको प्यारो हुन सक्ने व्यक्ति। यस्तो व्यक्ति सम्भवतः धेरै थोरै मात्र पाइन्छ र असल मान्छे, सबैको प्यारो मान्छे भगवानको पनि छिटो प्यारो हुन्छ होला अथवा भगवानले पनि चाँडै भेट्न खोज्छन् होला, यस हिसाबमा लगेको हामीले पाएका छौँ। र कैलाश दाईलाई हामीले गुमाएको आज 10 दिन भइसक्यो। यो क्षति सबैका लागि, देशका लागि अपूरणीय क्षति भएको छ। मैले कैलाश गुरुङ दाईसँग सम्बन्धित केही कुराहरू उहाँले गरेका कार्यलाई जोडेर मैले यी पाटोका कुरा गरेँ। आज हामी यो 10औं दिनको पुण्यतिथिमा छौँ। उहाँको सृजना सार्वजनिक हुनुपर्छ, उहाँले लेखेका गीतहरू बाहिर आउनुपर्छ भन्ने हाम्रो सोच, पारिवारिक कुरो र साथीभाइ अथवा सबैको चाह यही नै हो। अब उहाँ त हुनुहुन्न, तर उहाँको के रहन्छ? सृजना रहन्छ। हामी उहाँलाई बारम्बार सम्झिरहन्छौँ। म जुन सञ्चार माध्यममा छु, मैले कैलाश दाईका सबै खालका गीतहरू बजाएको छु, चर्चा गरेको छु, उहाँको सृजना र व्यक्तित्वको कुरा गरेको छु। र आज हामी त्यो सृजनालाई सार्वजनिक गर्दैछौँ जुन सृजना उहाँले पछिल्लो समय कसैलाई सुम्पिनु भएको थियो, अथवा भनौँ मैले यो गीत लेखेको छु, सङ्गीत गरेको छु, गाइदिनुपर्छ है भनेर एउटा जिम्मेवारी लाउनु भएको थियो र त्यो सृजनालाई आज हामी सार्वजनिक गर्दैछौँ। र सृजनाको नाम धरती रक्षक। उहाँको फेसबुकमा को को साथीहरू हुनुहुन्छ उहाँहरूलाई थाहा होला, उहाँले आफ्नो फेसबुकमा धरती रक्षक कैलाश भनेर नाम राख्नुहुन्थ्यो। र उहाँको निधन धरतीको लागि नै भयो, अथवा भनौँ पसिना बगाउँदा बगाउँदै भयो, भोका निमुखाहरूका लागि, अथवा भनौँ आफ्नो कर्तव्य पुरा गर्दा गर्दै त्यो भएको छ। जस्तो नाम त्यस्तै कर्म गर्ने व्यक्तित्व कैलाश गुरुङज्यूको आज धरती रक्षकलाई हामी सार्वजनिक गर्ने भएका छौँ। यहाँहरूको गरिमामय उपस्थिति हामी माझ रहेको छ र यो उपस्थिति मैले थोरै यहाँहरूमाझ यो उपस्थितिमा मैले उहाँको पारिवारिक जनलाई मैले चिनाउनु पर्छ जस्तो मलाई लाग्छ। परिवारलाई हामीले चिन्यौँ भनेदेखि भोलिका दिनहरूमा कैलाश दाई हामी माझ हुनुहुन्न, तर परिवारलाई भेट्दा हामी कैलाश दाईको परिवार अथवा तपाईँ कतिको साथीहरू हुनुहुन्छ होला, मेरो साथीको परिवार भन्नुहुन्छ, कतिले गीतकार सङ्गीतकार देशको एक कर्मठ व्यक्तित्वको परिवार भनेर चिन्नुहुन्छ। मैले यस हिसाबमा आजको यो उपस्थितिमा मैले परिवार चिनाउनु पर्छ जस्तो मलाई लाग्छ र म सबैभन्दा पहिला परिवार चिनाउँछु, त्यसपछि हामी माझ विशिष्ट व्यक्तित्वको उपस्थिति छ। म यो उपस्थितिलाई सम्मान पनि अभिव्यक्त गर्छु। आज विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गरेर धेरै व्यक्तित्वहरू आउनुभएको छ। यहाँहरू सबैलाई म सम्मान अभिव्यक्त गर्न चाहन्छु। यथास्थानमा आसन ग्रहणका लागि हार्दिक निवेदन गर्छु। र यो माहौल बडो गजबको माहौल हुँदो रहेछ। मेरो पेसा बोल्ने, तर मलाई बोल्न धेरै आइराखेको छैन। के के भनौँ, कति भनौँ, कति भन्दा ठिक हुन्छ त्यो पनि मलाई त्यति जानकारी भइराखेको छैन, किनकि हामी वियोगमा छौँ, दुःखमा छौँ र यो सँगसँगै आफूसँग नजिक रहेको व्यक्तित्वको सृजना सार्वजनिक गर्नुपर्ने यो विशेष माहौलमा पनि छौँ।
त्यही भएर दुवै पक्षलाई मैले विचार गर्दै आफ्ना कुराहरू राखिराखेको छु। र सबैभन्दा पहिला म बुबालाई यहाँहरूमाझ परिचित गराउन चाहन्छु। बुबा नरबहादुर गुरुङज्यू, एकचोटि बुबालाई उभिदिनका लागि म आग्रह गर्छु। बुबा बेलायत बस्नुहुन्थ्यो। बुबा छोराको यो दुःखद समाचार सुनिसकेपछि आइपुग्नु भएको हो। आमा स्वर्गीय गणेश कुमारी गुरुङ, बुबा हामीसँग हुनुहुन्छ। यो एउटा खुसीको पाटो र परिवार ठुलो परिवार छ, मिलेको परिवार छ यो। अब कैलाश दाईको धर्मपत्नी भाउजू हामी माझ हुनुहुन्छ, प्रमुख सेनानी सावित्री रत्न गुरुङ। म भाउजूलाई सबैका लागि भाउजूले अभिवादन गर्दै हुनुहुन्छ। यो हामी माझ हुनुहुन्छ भाउजू। घरमा जाँदाखेरि भाउजूले पकाएर खुवाएको त्यो चिया मलाई याद छ, दाइले आफ्नो सृजना सुनाएको मलाई याद छ, गीतहरूको कुरा गरेको मलाई याद छ। तर अब यी सबै सम्झनामा रहेका छन् हामी माझ। छोरीहरू विभूति 12 वर्षकी भइन्, कावेरी 7 वर्षकी छिन्, कावेरी पछाडि उभिराखेकी छिन्। दुई छोरी। दिदी भिनाजु हामीसँग हुनुहुन्छ, गङ्गा दिदी, भिनाजु बहादुर गुरुङ, एउटा परिचय पनि हो। त्यस्तै अर्की दिदी मिना दिदी, नारदमणि गुरुङ उहाँको श्रीमान भिनाजु यता हुनुहुन्छ। अर्को दिदी हुनुहुन्छ कमला दिदी, भिनाजु हुनुहुन्छ त्रिलोचन गुरुङ। मैले पारिवारिक हिसाबमा यो चिन्जान गराइरहेको छु। अर्की दिदी हुनुहुन्छ सुन्दरी दिदी, शम्भु गुरुङ भिनाजु हुनुहुन्छ, जो पूर्व प्रमुख सेनानी पनि हुनुहुन्छ। र दाजुभाइको कुरा गरौँ अब। दाजु नरेन्द्र कुमार गुरुङ जेठो दाजु हुनुहुन्छ, भाउजू डाक्टर सावित्री थापा गुरुङ, त्यस्तै भाइमा ज्ञानेन्द्र गुरुङ, रिकास्ट गुरुङ। यो कैलाश गुरुङ परिवार मैले यहाँ चिनाएँ र धेरै आफन्तजनहरूको यहाँ उपस्थिति छ, पारिवारिक सदस्यहरूको उपस्थिति छ। र आज यो हामीले यो कार्यक्रम आयोजना गरिसके पछाडि हामीले एउटा सल्लाह पनि गऱ्यौँ। आज हामी एल्बम पनि सार्वजनिक गर्दैछौँ, दाइलाई सम्झिँदै श्रद्धाञ्जली व्यक्त गर्दै आज एउटा सृजनात्मक प्रस्तुति पनि हुँदैछ भनेपछि यो प्रस्तुतिका लागि हामीले प्रमुख अतिथिको रूपमा उहाँकै पेसासँग सम्बन्धित व्यक्तित्व चिफ साहबलाई बोलाउँदा के हुन्छ भनेर हामीले सल्लाह पनि गऱ्यौँ र चिफ साहबले समय दिनुहुन्छ भनेदेखि उपयुक्त हुन्छ भनेर हामीले चिफ साहबलाई खबर गऱ्यौँ, आग्रह गऱ्यौँ र हामी माझ प्रमुख अतिथिको रूपमा चिफ साहब राजेन्द्र छेत्रीजी हुनुहुन्छ। म प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि हजुरलाई हार्दिक निवेदन गर्दछु। र अन्य उच्च ओहदामा रहनुभएका व्यक्ति विशेषहरूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। र अब थोरै यो धरती रक्षकको बारेमा चर्चा गरौँ। धरती रक्षकमा 5वटा गीतहरू समावेश गरिएको छ र अन्तिम गीतको रूपमा चाहिँ जब गर्मी बढ्छ भन्ने गीत रहेको छ। यसमा शब्द सङ्गीत कैलाश गुरुङज्यूको हो, स्वर भीषण मुकारुङ र रिमा गुरुङ होडाको रहेको छ। हामीमा भीषणजी यहीँ हुनुहुन्छ। भीषणजी एकचोटि उभिदिनका लागि म आग्रह गर्छु। र यो एल्बम तयार हुनमा सबैभन्दा महत्त्वपूर्ण हात उहाँकै रहेको छ। उहाँको दौडधुपमा, उहाँको सक्रियतामा यो धरती रक्षक तयार भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु भीषण मुकारुङलाई। सेवा रेकर्डिङ स्टुडियो उहाँको छ र रातो दिन लागेर उहाँले गीत तयार गर्नुभएको छ। भीषणलाई धेरै धेरै धन्यवाद, भीषण भाइलाई। र कैलाश गुरुङ दाईको गीत नेपालका नाम चलेका लब्ध प्रतिष्ठित धेरै गायक गायिकाहरूले गाउनुभएको छ, नयाँ पुराना धेरैले गाउनुभएको छ। सयौँ गीत उहाँका रेकर्ड भएका छन्। मलाई लाग्छ 150 जति गीतहरू सबै गरेर उहाँका रेकर्ड भए कि जस्तो मलाई लाग्छ गीतको कुरा गर्दा। र एउटा पछिल्लो समय उहाँले भिडियो तयार पार्नु भएको थियो। त्यो भिडियो अब मिडियामा ल्याएर चर्चा गर्नुपर्छ भन्दै गर्दाखेरि उहाँ हामी माझ रहनु भएको छैन। धेरैको फेसबुकमा उहाँले त्यो भिडियो पोस्ट पनि गर्नुभएको छ, धेरैलाई पठाउनु पनि भएको छ। र उहाँलाई कहिले पनि मान पदवी अथवा भनौँ मलाई प्रशंसा हुनुपर्छ भन्ने हिसाबमा मेरो इन्टरभ्यू लिदेऊ भनेर कहीँ कतै पुगेको मलाई जानकारी छैन। उहाँ जहिले पनि आफ्नो काममा तल्लीन भएर लाग्ने र उहाँलाई चित्त नबुझेको कुरा उहाँ स्पष्ट भन्नुहुन्थ्यो। स्पष्ट वक्ताको रूपमा पनि मैले कैलाश दाईलाई चिनेको छु। म यति लम्बिएर किन अहिले बोलिराखेको छु भन्दा अघि हामीले सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि धेरै सबैलाई बोल्न दिँदाखेरि समय पनि धेरै लाग्न सक्ने हुन सक्छ। सबैलाई यो दुःखद समयमा सम्झन मन लागेको छ, श्रद्धाञ्जली दिन मन लागेको छ। यस हिसाबमा यो समयको विचार गर्दाखेरि तपाईँले आफूले जानेका थाहा पाएका कुराहरू, दाइसँग सम्बन्धित कुरा समेटिदिनु, त्यो कुरा नै धेरै सबैको प्रतिनिधित्व हुन्छ, सबैको भावना यही हुन्छ भनेर कुरा आएको थियो। यस हिसाबमा मैले सबैको भावनालाई प्रतिनिधित्व गरेँ होला भन्ने मलाई लागेको छ।
दाजु। दाजु, म यहाँनिर यहाँ यो कैलाश गुरुङ दाइको यहाँनिर दसौँ दिनमा बोल्छु दाजु, म भरे फोन गर्छु ल।
र अब कैलाश गुरुङज्यूलाई सम्झँदै उहाँको आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारणका लागि म यहाँहरू सबैलाई हार्दिक निवेदन गर्दछु।
है दाजु, हस् हस्।
यहाँहरूका लागि अब समय सुरु हुन्छ। रह्यो यो कार्यक्रमका लागि। त्यस्तै जनकदेव पराजुलीजी, म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जबसम्म नेपाल
भावहरूमा मेरो हार्दिक अभिवादन छ। अघि नै हाम्रो दर्शक भाइले भनिसक्नुभयो कि आजको सबै प्रतिनिधित्व उहाँले नै गर्ने भनेर, त्यही भएर म अब यो खासै शब्द निस्किने अवस्था मेरो पनि छैन। अब हामी एक किसिमले यो अकल्पनीय जुन दुर्घटना हुन पुग्यो त्यसबाट हामी अवाक नै भएका छौँ। अब हाम्रो संस्थाको एउटा होनहार पाइलट महासेनानी कैलाश गुरुङलाई हामीले कर्तव्य पालनाको सिलसिलामा गुमाउनु पर्यो। वास्तवमा त्यो कर्णालीको विकट क्षेत्रहरूमा खाद्यान्नको अभाव भयो, जति सक्यो चाँडो त्यसलाई नेपाली सेनाको मद्दतबाट चाहिँ नि ढुवानी गरिदिनु पर्यो भन्ने किसिमको हामीलाई रिक्वेस्ट आएको आधारमा हामीले चुनाव निर्वाचनको बिचमा पनि र त्यसपछि पनि निरन्तर हामीले चाहिँ नि जति सक्यो चाँडो त्यो ढुवानी गर्ने हिसाबमा हामीले त्यहाँ स्काई ट्रक विमान खटाएका थियौँ र त्यसमा क्याप्टेन, चालक दलका क्याप्टेन पाइलट महासेनानी कैलाश गुरुङले चाहिँ लिड गर्नुभएको थियो। तर यो मौसमको यो गडबडीको कारणले गर्दाखेरि अब त्यो तोकिएको निर्दिष्ट स्थानमा जान नसकेर आकस्मिक अवतरण गर्ने सिलसिलामा यो दुःखद दुर्घटना हुन पुग्यो। यसबाट हामी सम्पूर्ण नेपाली सेना परिवारलाई अत्यन्तै मर्माहत तुल्याएको छ। हामीले एउटा अपूरणीय क्षति बेहोर्नु परेको छ। हामीले मात्रै होइन कि अब उहाँ जस्तो अनुभवी पाइलट र चाहिँ नि बहुप्रतिभाका धनी जो हुनुहुन्छ त्यस हिसाबले चाहिँ नि राष्ट्रले नै एउटा कर्मठ योद्धा र चाहिँ नि एउटा व्यक्तित्वलाई चाहिँ नि गुमाउन पुगेको छ। यसमा मेरो व्यक्तिगत र सम्पूर्ण नेपाली सेनाको तर्फबाट म उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त सबै परिवारलाई म हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र ईश्वरले उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने कामना पनि गर्न चाहन्छु। र आज यो उहाँको यो पुण्य तिथि अवसरमा चाहिँ नि जुन यो उहाँले रचेको कृति विमोचन गर्ने मलाई अवसर प्राप्त भयो, यसको लागि सम्पूर्ण परिवारजनहरूमा पनि म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो कृतिले उहाँलाई, उहाँको त्यो काम र व्यक्तित्वले उहाँ त्यसै पनि अमर हुनुहुन्छ र कृतिले अझ उहाँलाई चाहिँ नि बढी अमर गराउँछ र उहाँलाई चाहिँ नि उहाँको योगदानलाई चिनाउँछ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा पुनः एकपटक उहाँको नेपाली सेनाको विशिष्ट सर्भिस, विशिष्ट योगदान र उहाँले नेपाली सेना मार्फत राष्ट्रलाई पुर्याउनु भएको विशिष्ट योगदानको पुनः एकदम उच्च कदर गर्दै मेरो यो मन्तव्य टुङ्ग्याउँदछु र पुनः एकपटक उहाँको दिवंगत आत्माको चिर शान्तिको लागि मङ्गलमय शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद प्रमुख अतिथि राजेन्द्र छेत्रीज्यूलाई। आज मौसमले पनि।
हजुर, पुनः सबै परिवारलाई एकदम हार्दिक संवेदना। यो दुःखद हाम्रो लागि पनि यो दुःखद क्षण नै हो। यसमा हामी यो दुःख चाहिँ यहाँहरूसँग सेयर गर्न चाहन्छौँ र चाहिँ अब यसलाई हामीले अब कसरी सम्झिने हो, एउटा सधैँ सम्झिने योग्य हिसाबले केही कदमहरू चाल्छौँ। अब उनी त अब हामीसँग सधैँ नै रहिरहेको, छनौट गरेको मैले हो, होइन त? म झरना छनौटमा चाहिँ नि गएको थिएँ, झरना छनौटमा उनीहरू तालिम गराउनुको लागि। अझ कैलाश कर साहबको त विभिन्न व्यक्तित्वको हिसाबले चिनजान भइरहेको, उसलाई चाहिँ त्यो माध्यमबाट पनि चिनजान भयो। अब यसको त हामीलाई अत्यन्तै दुःखद छ। हामी यस विषय जे गर्नुपर्ने जे गर्नुपर्ने हामी समन्वय गर्दै गर्छौँ। त्यही हो, मैले भनिहालेँ। होइन, ठिक छ। अब मुख्य हजुर चाहिँ होल परिवारको चाहिँ नि ज्येष्ठ व्यक्तित्व, अभिभावक, हजुरले अब यो शोकलाई चाहिँ नि अब एउटा स्वतन्त्र रूपमा सबै परिवारलाई एउटा बक्स्नु पऱ्यो। हजुर आफू पनि एउटा दह्रो मनका साथ त्यसलाई चाहिँ नि धैर्य धारणका साथ त्यसलाई आत्मसात गर्नु सक्नु पऱ्यो। अब भइसकेको घटना फेरि उम्किने सम्भावना हुँदैन। यसको लागि पनि हामी।
नमस्ते, म एल्सा राई। विशाल चौतारी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशाल चौतारीलाई लाइक सब्सक्राइब गरिदिनु होला र यसरी नै साथ दिँदै जानुहोला। म यही भन्न चाहन्छु। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।